थापाको यो गीतमा चाहिँ नि उहाँलाई जेल हाल्नै पर्छ, हाल्नै पर्छ। होइन, हिजोको दिन बिगारेर भोगेर सडकमा पुगेर सडक छाप बनाए व्यक्ति दुर्गेश थापाको बाउहरूले खेल्नुभयो होला, दुर्गेश थापाको आमाहरूले गएर सोधे हुन्छ, दुर्गेश थापाको टाइहट काटिसके मान्छे म।
नेपाललाई एकदम उहाँले गीत सङ्गीत भन्ने एउटा कल्पना परिकल्पनामा रहित बनेको हुन्छ जस्तो लाग्छ मलाई, होइन? यो कल्पना परिकल्पना गरेर भन्दा पनि त्यो उहाँलाई सजाय पाउनुपर्छ अथवा उहाँले गल्ती गरेको जस्तो लाग्छ तपाईँलाई?
सजाय त मैले हिजोबाट कानुन पनि हेर्न थालेँ, 2 वर्षको जेल सजाय हुनसक्दो रहेछ उहाँलाई। जेल हाल्ने मनसाय त होइन, कसैको पनि होइन। एउटा उहाँ जस्तो कलाकार जीवित रहनुपर्छ र उहाँ जस्तो कलाकारले अझ धेरै धेरै नयाँ चाहिँ सङ्गीतका चाहिँ सिर्जनाहरू गर्नुपर्छ। तर यस्तो खालको विकृति गर्ने नगरिदिउँ बाबा दुर्गेश थापा। मैले त्यही भने हो दुर्गेश थापा, तपाईँलाई नचिन्ने मान्छेहरू पनि धेरै छन्, लाखौँ छन्। तपाईँलाई तपाईँको मासमा, तपाईँको गाउँ वरिपरि तपाईँसँगै हिँड्ने तपाईँका चाहिँ आफू भनौँ न आसेपासे दाजुभाइ इष्टमित्र दुई पाँचजनाले चाहिँ तपाईँलाई चिनेर दुर्गेश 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 वा दुर्गेश भन्दै भन्दैमा संस्कृति जोगाउन खोज्ने, जाँडरक्सी खानु हुँदैन भन्ने खालको समुदाय पनि छ क्या समाजमा। त्यो समाजलाई पनि तपाईँलाई नचिन्ने समाज पनि छ होइन। तपाईँलाई नचिन्ने समाजको अगाडि तपाईँ चिनिन खोज्नु भयो भनेदेखि भन्नु केही भएन, त्यो चिनिनुको लागि आउनुहोस्, हामी पनि चिनाइदिउँला तपाईँलाई होइन। चिनाउने बाटोहरू धेरै हुन्छन् नि होइन, भाइरल हुने बाटो, नाम कमाउने बाटो धेरै हुन्छ। तर आफ्नो फ्यान्सहरूलाई पनि एउटा आफ्नो एउटा संस्कृति परम्परालाई जगेर्ना गर्नुपर्छ भन्ने एउटा नेपाली भइसकेपछि, एउटा कलाकार भइसकेपछि दुईवटा चिज छ नि उहाँमा, एउटा नेपाली हो, अर्को एउटा कलाकार हो होइन। कलाकार पनि नाम चलिसकेको चाहिँ भनौँ न एउटा कलाकार र अरू आफूभन्दा अग्रज कलाकारले के भन्ला त्यो पनि सोच्नुपर्छ उहाँले। बालबच्चाको माग त्यही छ, आजकलको युवा जेनेरेसन यङ जेनेरेसनको माग त्यही छ, माग अनुसारको गीत गाइदिया भन्नु होला उहाँले होइन। तर यङ जेनेरेसनको माग धेरै हुनसक्छ होइन। त्यो धेरै मागहरू उहाँको चाहिँ त्यो माग छ भन्दैमा जे पायो त्यही खालको गीत गाइदिने, जस्तो पायो त्यस्तै खालको सिर्जना गरिदिने, त्यस्तो गर्दै हिँड्नुभयो भनेदेखि त भोलि समाजमा पक्ष अवश्य पनि हुँदैन।
हुन त तपाईँहरूको विचार एकदमै राम्रो छ, राम्रो पनि लाग्यो, यो तपाईँले भनेको कुरा सही पनि हो। तर 3 मिनटको भिडियोमा तपाईँहरूको ध्यान यति आकर्षक जान्छ अथवा आकर्षक छ भने त्यतिलाई त्यो 3 मिनट भिडियोलाई यति एक्सन लिनु चाहनु सोच विचार छ, कानुनको कुरा भयो भने 3 घन्टाको मुभीमा पनि त धेरै लुटपाट होइन, गन गुन्डा काटमार गोली यसरी हान्छ, ब्याङ्क यसरी लुट्न पर्छ, अपहरण यसरी गर्नुपर्छ, कोही नभएको ठाउँमा कोही नभएको बेलामा घर परेको यति राम्रो छोरीलाई बलात्कार गर्नुपर्छ भनेर त्यहाँ पर्दाभित्र पनि त प्रष्ट देखिएको छ। 3 मिनट भिडियोलाई यति तपाईँले कानुन जस्तो कुरा लाउनु भयो, आफजोस लाउनु भयो भने 3 घन्टा फिल्ममा किन त्यो के छ?
तिन हो उहाँले त्यो पनि भन्न सक्नु, तपाईँले उहाँको बोली ट्याक्कै बोलिदिनु भयो, उहाँले पछि भन्ने पनि मलाई मेरो गीतलाई सेन्सर लाग्छ भनेदेखि त फिल्ममा पनि सेन्सर लगा, त्यहाँ पनि गएर बोल भनेर भन्नुहुन्छ होला उहाँले, उहाँले भन्नु पनि पर्छ अब होइन।
एकदम।
तपाईँले एकदम राइट प्रश्न उठाइदिनु भएको, तर त्यो 3 घन्टाको फिल्ममा फिनिसिङ हुन्छ क्या होइन। त्यस्तो फिल्म मैले पनि हेरेको छु, लुट भन्ने फिल्म हेरेको छु। अब अरू
त्यो ब्याङ्क लुट्ने कुन आइडियाले लुट्ने, को हुँदा कसरी जाने, सिसिटिभी भनेको के हो, गार्डसँग कसरी कनेक्सन मिलाउनु पर्छ, पैसा लुट्ने तरिका त्यहाँ प्रष्ट देखाइदिएको छ।
हो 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 हो
त्यो हामीले लुट्ने तरिका पुरै सिकेको छौँ हामीले, त्यो तरिका लुट्नु पर्ने रहेछ भने।
सिकेका छौँ हो, तर सिकेका पनि छौँ, तर लास्टमा लुट्दाखेरिको परिणाम के हुन्छ भनेर देखाएको पनि छौँ नि त। फिल्ममा त्यो छर्लङ्गै छ क्या, लुट्दाखेरि के हुन्छ, अर्काको छोरी बलात्कार गर्दाखेरि पछि के पाप भोग्नुपर्छ, कस्तो सजाय भोग्नुपर्छ, त्यो सकाएर झुकाएर गार्डसँग कनेक्सन गरेर ब्याङ्कसम्म त पुग्यो, त्योसम्म हामीले हेऱ्यौँ।
छर्लङ्ग छ के हुन्छ?
तर त्यति गर्दाखेरिको त्यो सजाय पनि खतरा हुँदो रहेछ, विकराल हुँदो रहेछ भन्ने पनि त्यो फिल्ममा छ क्या। अब भनेपछि उहाँको त्यो गीतमा भनौँ न 3 मिनटको गीतमा उहाँले जाँडरक्सी तथा लागु औषध दुर्व्यसन समाजको लागि एउटा हानिकारक छ, स्वास्थ्यको लागि हानिकारक छ, अथवा say no to drugs and alcohol भनेर त्यो थोरै अन्तिममा त्यति लेखिदिनु भए पनि हुन्थ्यो नि, त्यो पनि लेख्नु भएको छैन। हेप्या हो क्या, हेप्या हो
त्यो लेखिदिएको भए चाहिँ के छ, उहाँले बोल्ने सफाइ अथवा जेलसम्म कुरा पनि केही पुग्दैन, त्यो लेखिदिनु भएको भए।
होइन। त्यो यो त पुग्नै पर्छ भने दुर्गेश थापाको यो गीतमा चाहिँ नि उहाँलाई जेल हाल्नै पर्छ, हाल्नै पर्छ। म भए, म कानुनमा भए म हालिदिन्थेँ होइन। एक फेरि उहाँलाई भेट्न पनि मन छ मलाई यो चिजमा। यसरी हेप्ने यार, हामी जारखाना हुँदैन। हिजोको दिन बिगारेर भोगेर सडकमा पुगेर सडक छाप बनाए व्यक्ति म पनि हो। त्यो भोगाइ मैले जतिको भोगेको अरूले चाहिँ अरू कोही अब नयाँ जेनेरेसनले भोग्न नपरोस्, अबका भाइ बहिनीहरूले भोग्नु नपरोस्, र तिनीहरू चाहिँ एउटा विकृति विसङ्गतिमा नलागुन्, लागु औषध जाँडरक्सीमा नफसुन् भनेर चाहिँ हामी त्यो अभियानमा हिँडिरहेको छौँ। मेरो दुईवटा रिह्याब सेन्टर छ, दुईवटा ठाउँमा म निःशुल्क उपचार गर्छु। सडकमा बसेका व्यक्ति, उच्च घरानाका व्यक्तिहरू खाँदै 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 आएर सब चिज बेचेर सब चिज सकाएर आफन्तबाट पर भएर सडकमा पुगिसकेका व्यक्तिहरूलाई म लगेर उपचार गर्छु। सबैले तिरस्कार गरिसकेका व्यक्तिहरूलाई, किनकि दुर्व्यसनको कारणले, जाँडरक्सीको कारणले गर्दाखेरि मान्छे त्यहाँ पुग्छ। सबै पुगेको छ भनेर भन्दिनँ म, तर धेरै मान्छे पुगेको छ। नेवारी लासहरू बोल्छु, 212वटा लास अहिलेसम्म चाहिँ मैले सतर्क गरिसकेँ, दागपति दिइसकेँ। ती व्यक्तिहरूमध्ये आधी मान्छेहरू चाहिँ भनौँ न 50% चाहिँ व्यक्तिहरूको मृत्यु त्यही जाँडरक्सी दुर्व्यसनकै कारणले हुन्छ। तर खान सिकाउनु भयो क्या उहाँले, खान सुरु गरेर सिकाउनु भयो। First drink does damage, पहिलो घुर्कोले नि जिन्दगी ड्यामेज गर्छ क्या, किनकि लत लाग्छ। यसमा त मेरो भान्जो भने बाबा 1 वर्षको भान्जो, अस्ति बहिनी भेट्न गएको होइन, म यो गीत सुने पनि थिइनँ, म दुर्गेश थापालाई चिन्दा पनि चिन्थेन, नाम पनि सुनेको थिइनँ मैले, किन उहाँको फिल्ड बेग्लै छ, मेरो फिल्ड बेग्लै छ, सबै आफ्नो फिल्ड छ। उहाँलाई चाहिँ भनौँ न, उहाँलाई 100 जनाले चिन्ने भन्दैमा मैले पनि दुर्गेश थापालाई चिन्नै पर्छ भनेर भन्नु छैन नि त, र उहाँले पनि मलाई चिन्नै पर्छ भन्नु छैन होइन। सबैको आफ्नो आफ्नो के अरे फिल्ड हुन्छ, कार्यक्षेत्र हुन्छ। तर भान्जो कहाँ गएको, मेरो बहिनी बिरामी एउटा चाहिँ किडनीको रोगी, के छ त हातमा त्यो औषधिको सिसी बोकेर मेरो सानो 1 क्लासमा पढ्ने फुच्चे भान्जो होइन, ओ मामा डन आयो डन होइन, ए गाँजा खाऊँ रे भन, कुनै के तौसी रे, ए के अरे ह्याप्पी ट्यार ह्याप्पी ट्यार चिसो बियर भनेर चाहिँ नि त्यस्तो खालको यो के गरे यसले भने बहिनीहरूले हाँसी, ज्वाइँ पनि हाँस्नुभयो होइन। छोराले गरेको एक्टिङले गर्दाखेरि उनीहरू हाँस्नुभयो, बाबुआमाले हाँसिसकेपछि छोरो के हुन्छ त, त्यो त मैले ठिक गरिआएको छु भन्न ठान्छ।
हाँस्नुभयो।
अनि उसले चाहिँ औषधिको सिसी छोडेर भोलि रक्सी बियरकै सिसी खोज्न जान्छ, अनि बियर सिसी खोज्न गएपछि उसले पछि बियर चाखौँ त भनेर भनिदिन्छ। यसै गरी सुरु हुने हो क्या
हुन त नेपालमा मात्रै होइन, यो सङ्गीतमा गीतमा रक्सीको खाने रक्सी खाने कुरा गरेको वर्ल्डमै निक्लेछ र हिन्दीमा पनि किशोर कुमारदेखि लिएर पङ्कज उदाससम्म पनि उहाँले गर्नुभएको छ। के लाग्छ तपाईँलाई?
होइन। त्यो लोग कहते हैं मैं शराबी हूँ,
शराब पिने कि समथिङ के हो?
के अरे मैखाना भन्ने गीत छ होइन, एक तरफ उसका घर एक तरफ मैखाना, मैखाना भन्ने भट्टी रहेछ क्या हिन्दीमा होइन, एक तरफ उसका घर एक तरफ मैखाना।
मेरा
त्यो गीतमा मिठास छ क्या होइन। त्यो गीतको एउटा त्यो बेग्लै प्रकारको चाहिँ के अरे क्याटेगोरी। हामी इन्डियातिर नजाउँ, इन्डियामा हेर्नुहोस् न, इन्डियामा हामी सुन्नुहोस् है, अब इन्डियामा चाहिँ दारू भनेपछि सबै रक्सी पऱ्यो, दारू क्या पिके आया भनेपछि दारू पिके आया, दारू भन्ने शब्दै राम्रो छ त्यहाँनिर है।
एकदम। तर सङ्गीतको कुरा गरिरहेको छु मैले भनेर पऱ्यो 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 दारू
नेपालमा जाँड रक्सी छ्याङ क्वार खोया बिर्के के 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 भन्ने छ, त्यो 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 ट्वाकेहरू हामी खाने मान्छेलाई ट्वाके भन्छ, त्यो ट्वाकेतिर चाहिँ तर त्यो खाने यो भनौँ न एउटा उत्साह जगाउने गीत बन्यो। दुर्गेश थापाले कानुन विपरीत काम गर्नुभयो, दुर्गेश थापाले जनता हामी यो क्षेत्रमा काम गरिरहेका व्यक्तिहरूलाई हेप्नुभयो, चुनौती दिनुभयो होइन। भोलि दुर्गेश थापाले प्रश्न हामीले सोधेको प्रश्नको जवाफ दिन तयार भएर बस्नुहोस् भनेर भनेको छु मैले है। हामीले सोधेको प्रश्नको जवाफ दिन तयार भएर बस्नुहोस्। हामी खानु हुँदैन, मैले मेरो नदेखेका आँसु भनेर 12 लाख खर्च गरेर बनाएको छु, तिहारपछि लगत्तै आउँदैछ। यसमा एउटा सभ्य व्यक्ति रक्सी कसरी खान पुग्छ, रक्सी खाइसकेपछि त्यसले चाहिँ भनौँ समाजमा कस्तो खालको चाहिँ एउटा व्यवहार भोग्नुपर्छ, सबैबाट तिरस्कृत कसरी हुन्छ, पछि त्योबाट उम्केर त्यो लतबाट कसरी उम्किन सक्छ, सबै उम्किन सकेका छन्, कति मरिसकेका छन्, त्यो भन्ने एउटा सन्देशस्वरूप मेरो आफ्नै जीवनमा आधारित मैले चाहिँ भनौँ न त्यत्रो चाहिँ के अरे 11-12 लाख रुपियाँ खर्च गरेर आफ्नै पैसा खर्च गरेर अनि अथवा त्यो विभिन्न ठाउँमा अभियान चलाएर निःशुल्क उपचार गरेर हामी जस्ता नेपाल अधिराज्यमा 8 देखि 9 हजारको हाराहारीमा हामी रिकभरिङहरू छौँ, हामी चाहिँ यो अभियानमा लाग्ने। अनि उहाँ चाहिँ चिसो बेर ह्याप्पी तिहार चिसो बेर तिहारको मुख्यमा यो गीत निकाल्नुको कारण के होइन, पैसा उहाँको, गीत उहाँको, स्वर उहाँको, शब्द उहाँको, सबै चिज उहाँको, सबै खर्च उहाँले गर्नुभयो, भिजन उहाँले गर्नुभयो।
उहाँको
तर त्यो सबै चिज उहाँको भन्दैमा समाजलाई विकृति फैलाउने काम त गर्नु भएन नि, पाप काम त गर्नु भएन नि होइन। त्यो जाँड रक्सी लागु औषध खानु आफ्नो ठाउँमा छ, तर खानको लागि अभिप्रेरित गर्नु पनि पाप हो क्या, त्यो सामाजिक अपराध हो। सामाजिक अपराध उहाँले गर्नुभएको छ, त्यो सामाजिक अपराध म कानुनको व्यक्ति पनि होइन, म वकिल पनि होइन, म एउटा साधारण तल्लो लेभलको नागरिक हो जो हिजो रक्सीकै कारणले त्यही बियर जाँड रक्सी भनौँ न त्यही एउटा लागु औषधकै कारणले जीवन गुमाइसकेको व्यक्ति होइन। कतिपय मान्छेहरू कतिपय परिवारहरू योबाट पीडित छन्, मेरो बच्चाले किन खायो, मेरो श्रीमानले किन खायो, मेरो छोरीले किन खाए, मैले किन खाएँ भनेर चाहिँ नि त्योबाट लतबाट उम्किन चाहन्छन्। उहाँले त्यो गीत बनाइदिएर तिहार भन्ने बित्तिकै बियर खानै पर्छ, पर्व आयो खानै पर्छ, गाँजा पनि खाउँ, गाँजाको कुरा छ होइन, ल झिकझिक गाँजा कुनै के के भन्ने रहेछ। मलाई चाहिँ नि साना साना बच्चा टोल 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 टोलतिर पनि अहिले यो गीतहरू गाइरहेको छ। यो बारे तिहारमा हेर्नुहोस् त अब के हुन्छ होइन। पहिला पहिला जस्तो भनौँ न दौसी भैलो त्यो हाम्रो परम्परालाई नै तोड्ने काम गर्नुभएको छ क्या उहाँले। दौसी भैलो खेल्ने भन्ने एउटा बेग्लै प्रकारको संस्कृति थियो। दुर्गेश थापाको बाउहरूले खेल्नुभयो होला, दुर्गेश थापाको आमाहरूले गएर सोधे हुन्छ हाम्रो संस्कृति भनेको के हो, हाम्रो परम्परा भनेको के हो। एकपटक आफूभन्दा अग्रजसँग बुझ्नुहोस् दुर्गेश थापा, त्यो तिहार भनेको भैली खेल्ने पर्व हो। तपाईँले भैली कसरी खेल्नु भएको छ त्यो भिडियोमा होइन, टाउका नातो बाँधेर डन आयो भनेर यो त्यो ए भाइ हो सायो के के भनेर त्यस्तो पाराले त्यो मान्छेलाई अब तपाईँले यस्तै गरेर चाहिँ के अरे चाहिँ भैली खेल्न जा भनेर सिकाएको मिलेन नि त्यो त। समाजले त्यस्तो गरिरहेको छ यदि भने त ए हुँदैन है बाबु, यो हाम्रो परम्पराभन्दा विपरीतको काम, हामी दौसी भैली यसरी खेल्नुपर्छ भनेर चेतनामूलक गीत सङ्गीत बनाइदिनु पर्ने एउटा त्यो लेभलको कलाकार होइन। भोलि मैले जे गर्दै पनि चल्छ, जस्तो गर्दै पनि हुन्छ भनेर यसरी हेपा काम गर्नु भएन। उहाँले कानुनलाई चुनौती दिनुभएको छ, नियमलाई चुनौती दिनुभएको छ, र हामी जस्तो रिकभरिङ यो फिल्डमा काम गरेर चाहिँ भनौँ न यो गर्नु हुँदैन भन्ने व्यक्तिलाई चुनौती दिनुभएको छ। र सबभन्दा ठुलो कुरो उहाँले आफैले आफैलाई चुनौती दिनुभएको
भनेपछि तपाईँको विचार र तपाईँको सोचाइमा त भनेपछि हाम्रो टोल छर छिमेकी सहर बजार कुनै पनि ठाउँमा रक्सी पसल चुरोट देखाएर राख्नु भएन, त्यो टाइपको भन्न खोज्नु भयो?
होइन, देखाएर किन नराख्ने,
किन सिसामा सजाएर ट्याक्क हामी बाटोबाट हिँड्दा सिसामा सजाएर टुबक बियर, रोयल स्टेक, अब धेरै अधिकांश रक्सीको नाम छ, सिसामा देखाएर राख्नु भएन भन्ने हो।
मजासँग व्यापार गर्ने व्यापार गर्न पायो होइन,
त्यो देखेपछि त खान्छ नि त बच्चाहरूले, अथवा ओ यहाँ टुबक बियर पाउँदो रहेछ म गएँ, अब अर्ना बियर पाउँदो रहेछ म गएँ, कति साउनी भनेर किन्न त पायो पऱ्यो नि देखेपछि, त्यो देखाएर राख्ने कि नराख्ने भन्ने
होइन हो हो पायो हो भन्ने त्यो हो, देखाएर राख्ने। तर भट्टी पसल अथवा त्यो बिजनेस साहुले गीत गाउँदै अथवा फकाउँदै बियर खान आइज त भनेको छैन नि, होइन? आज तिहार हो, आज भाइटिका हो, बियर खानुपर्छ आइज भनेर भनेको छैन नि। उहाँले खानुपर्छ भनिदिनु भयो क्या। तिहार हो, ह्याप्पी तिहार, चिसो बियर। ह्याप्पी तिहार भनेको चिसो बियर हो, तिहारमा बियर खानै पर्छ होइन। अनि अलिकति खाइसकेपछि ह्याप्पी तिहार, ह्याप्पी तिहार, चिसो बियर भनेर गीत गाउनै पर्छ। त्यो पालि हेर्नुहोस् तिहारमा कतिजनाको हातमा चिसो चिसो के अरे चाहिँ बियरहरूको के अरे त्यो हातमा सिसी लिँदै रक्सी खाँदै कति झन् मान्छे कम खाने मान्छे पनि बढ्यो क्या। अब कम खाने मान्छेहरू पनि बढ्दै जान्छ यही भनौँ न यही तिहारदेखि विकृति फैलिएको छ कि उहाँले त खानुपर्छ भन्नुभएको छ। गाँजा झिक्रे यही बेला गाँजा खानुपर्छ भन्ने खालका कुराहरू छन् होइन, खानैपर्छ भन्ने भयो। भर्खरका टिनेजर्सहरू होइन, भर्खरका एउटा कलिला बालबालिकाको मनमा कस्तो खालको त्यो उहाँले ह्याप्पी तिहार, ह्याप्पी तिहार चिसो बियर भन्ने ठाउँमा ह्याप्पी तिहार, ह्याप्पी तिहार ओ my dear भन्दाखेरि त कति राम्रो होइन त। ओ my dear सबैजना साथीभाइ इष्टमित्र आफन्तलाई पनि एउटा डियर भनिन्छ होइन, ह्याप्पी तिहार ओ my dear होइन। तिहारमा मैले डियरलाई सम्झेँ भने जस्तो पनि म्यासेज जान्थ्यो। गीत उहाँकै हो, शब्द उहाँकै हो, त्यसलाई अलिकति मोडिफाई गर्न सकिन्थ्यो अथवा तिहारमा यसरी पनि मनाउन सकिन्छ भन्नु। अब त्यहाँ त गुन्डा शैलीमा ए आयो डन भनेर यहाँ नाचो बाँधेर केटाहरू च्याप्या प्यान्ट लगाएर अनेक तरिकाले त्यो भिडियो सहित आइसकेपछि बच्चाको मानसिकतामा त्यही वर्ष यसै गरी गरौँ न। आजकल फेरि दौसी पहिला जस्तो भैलेनी आएन आँगन गुन्यौ चोलो मागौँ न भनेर भनौँ न हाम्रो पालामा हामीले खेल्थ्यौँ बच्चामा, त्यस्तो बेलाको जस्तो चाहिँ परम्परा संस्कृति छैन अहिले। चाहिँ भने डेक सेट बोक्ने, त्यहाँबाट चाहिँ भनौँ न के अरे पेनड्राइभ बजाउने अनि चट्ट जोड्ने अनि नाच्न थाल्ने। अब यही गीत बज्छ, यही गीतले यही पालिदेखि विकृति फैलाउन थाल्छ। उहाँको नाम यो कसको गीत भनेपछि दुर्गेश थापा भन्ने भयो होला, तर उहाँले भोगिरहेको पाप छ नि, उहाँको गीत गाउँदै कति मान्छे रक्सी खान सुरु गर्छ, उहाँको गीत सुन्दै कति मान्छेले चाहिँ भनौँ न के फाइट खेल्छ, उहाँको गीत गाएदा त्यो गीतमा नाच्दाखेरि कति मान्छेको झगडा पर्ला होइन। र मान्छेले चाहिँ भनौँ न ओहो ह्याप्पी तिहार, तिहार भन्ने बित्तिकै गाँजा खानुपर्ने रहेछ, बियर खानुपर्ने रहेछ, यो नखाइकन त चाहिँ हामी चाहिँ यो चाडपर्वै मान्दैन क्या हो होइन। एक त चाडपर्व भन्ने बित्तिकै नखाने मान्छेले पनि खान्छ, कम खाने मान्छेले पनि धेरै खान्छ, घर परिवारले पनि ए तिहार त हो नि, दसैँ त हो नि, खा होला अलिअलि भन्ने हुन्छ। त्यसमाथि यो गीत थपियो, बलिरहेको आगोमा घिउ थपिदिने काम लाग्यो होइन, साँच्चीकै हो, उहाँले जानाजान गर्नुभएको
घिउ थप्यो भने जस्तो लाग्यो तपाईँलाई साँच्चै? ओके, अब तपाईँ एक त न त तपाईँ सरकार पक्षबाट बोलिरहनु भएको छ, न त वकिल पक्षबाट बोलिरहनु भएको छ, तर विशुद्ध एउटा नेपालीबाट बोलिरहनु भएको छ, विशुद्ध नेपालीलाई माया गर्ने, नेपाललाई माया गर्ने एउटा व्यक्तित्वबाट बोलिरहनु भएको छ होइन।
होइन, साधारण व्यक्ति।
विशेष गरी जस्तै अब नेपाल कानुनको कुरा आयो, एउटा 3 मिनट भिडियोलाई कानुनसम्म जानुपर्छ, कानुनले के कारवाही गर्नुपर्छ, जेल हाल्नुपर्छ भन्ने कुराहरू धेरै उठिरहेछ, तपाईँले पनि अहिले स्टिल बोलिरहनु भएको छ। तर देशमा त्यस्ता कानुन छ कि जसले 25-40 किलो सुन लुटेको अपहरण बलात्कारीहरूलाई सम्म अहिले चुप लाएर बस्नुभएको छ। त्यो कानुनले यस्ता 3 मिनट भिडियोलाई एउटा सिङ्गरलाई त्यो चुप लाग्ने कानुनले यो 3 मिनट भिडियो गाउनेलाई अथवा यो दुर्गेश थापालाई भनौँ न जेल हाल्नु सक्ला अथवा सुहाउँछ?
सुन त्यति छिटो सुनको कुरा गर्नुभयो, सुनको कुरा गर्दाखेरि निर्मला हत्याकाण्डको कुरा आउँछ, ज्ञानेन्द्र शाहीका कुरा आउँछन् होइन।
बलात्कारी अपहरण अहिले ज्ञानेन्द्र शाहीको कुरा छ, अब चुप लाग्नु भएको छ होइन। 3 मिनट भिडियोलाई चाहिँ कानुन र जेल जाने हनुमान ढोकासँग तान्ने अथवा जेलको चिसो भुइँमा सुताउने दुर्गेश थापालाई भनेर जुन तपाईँले मात्रै बोल्नु भएको छैन, अधिवक्ताहरूले पनि धेरैजनाले बोलिरहनु भएको छ, तपाईँले मात्रै बोल्नु भएको कुरा होइन। तर देशको कानुन चाहिँ दुर्गेश थापालाई 3 मिनट भिडियोमा लाग्ने त्यो बलात्कारी, त्यो सुनकाण्ड, हत्या, हिंसा जति पनि लुटपाट जुन छ अहिलेसम्म चुप लागेर बस्नु त्यस्तालाई चाहिँ छुट भन्ने अहिलेसम्म छुट नै भइरहेछ, डिस्काउन्ट भनौँ न, अहिले सहुलियता भनौँ न, त्यो लागिरहेछ। अहिले 3 मिनट भिडियोको दुर्गेशलाई चाहिँ जेलमा चिसो भए सुताउने भन्ने कुन जुन तर्खर अहिले तातिरहेछ बजार, तपाईँले मात्रै बोल्नु भएको, तपाईँ त न राजा पक्षबाट बोल्नु भएको छ, न सरकार पक्ष, न मन्त्रीको कुनै ज्वाइँ नेता हुनुहुन्छ, तर साधारण नेपालीको एउटा दुःख लागेको पीडा पोख्नु भएको हिजोको बगाइ पोख्नु भएको छ।
हिजोको भोगाई अरूले भोग्न नपरोस् त्यति मात्रै।
भनेपछि उहाँहरूलाई चाहिँ अहिलेसम्म चुपचाप छ त्यो केस। 3 मिनट भिडियो गाउने दुर्गेश थापालाई चाहिँ जेल हाल्ने भन्ने जुन एउटा हाल्नु सकिन्छ अथवा जानुपर्छ भन्ने चिसोमा सुताउनुपर्छ भन्ने त्यो लाग्ला सम्भव छ?
म तपाईँले भने जस्तै गरेर उत्तर दिन्छु। म कुनै पनि वादी, कुनै पनि पार्टी, कुनै पनि दल, कुनै पनि वकिल कालो कोटको हिसाबले बोलिरहेकै होइन।
होइन, एकदमै नेपाललाई एकदम
म नागरिक हुँ। दुर्गेश थापाको डाइहार्ड फ्यान, उहाँको गीतमा धेरै पटक बिच बिचमा नाचेका मान्छे, नाचेकै मान्छे होइन।
धेरै नाच्नुभयो, एकदमै
भनेपछि धेरै म उहाँको फ्यान, अरू जस्तै म पनि एउटा फ्यान हो, शुभचिन्तक हो। एउटा कलाकारलाई अथवा कलाकारितालाई आदर सम्मान गर्ने व्यक्ति नै हो। म पनि गीतहरू लेख्छु, म पनि भनौँ न हाम्रो समूह हुन्थ्यो, ब्यान्डहरू हुन्थ्यो होइन, हामी सँगै गीतहरू गाउँथ्यौँ, त्यो आफ्नो ठाउँमा सङ्गीत प्रेमी नै हो, पारखी नै हो। तर मैले अहिले बोलिरहेको कुरा चाहिँ एउटा हिजोको चाररक्षी प्रयोगकर्ता, 10 वर्ष अगाडि मेरो जीवन त्यस्तै थियो। कारण यस्तै खालको हाम्रो पालामा त्यही मैले त्यो हिजो अस्ति नै भनेको थिएँ, यस्तै गीतकै कारणले हुन्छ क्या, नसा शराब में हो बोतल भन्थ्यो होइन, है मान्छे हाँस्थ्यो खायो त्यही चिजमा होइन, अनेक तरिकाले हुन्थ्यो। त्यही चिजले गर्दाखेरि नै हामी फस्दै गयौँ। आज खायो भोलि खायो साथी पछि शरीरले माग्न थाल्यो, नखाइ नहुने भयो, नसा अम्मलै भयो, लत लाग्यो।
नसा अम्मल भन्छौँ, अम्मल
लत लागिसकेपछि ढाँटेर छलेर ठगेर आश गरेर होइन कुल्ली कामसम्म गरेर चाहिँ खानुपर्ने भयो होइन। It takes time, समय लाग्छ। एकै रातमा मान्छे त्यो आगे सडकमा पुग्ने होइन, एकै घुड्को खाएर अथवा चाहिँ भनौँ न आज तिहार नखाएर भोलि मान्छे चाहिँ सब सकिने होइन, बिस्तारै लत लाग्दै जान्छ नि। लतको अम्मल बसिसकेपछि धेरै अम्मली साथीहरूलाई थाहा होला, बोल्नको लागि आफ्नो घर परिवारको अगाडि उभिनको लागि तिहारमा भाइटिका लगाउनको लागि पनि रक्सी नखाइकन कोही मान्छे बहिनीको अगाडि पनि टिका लगाउनु निना थार्न सक्दैन।
हो।
त्यो त्यस्तो खालका व्यक्तिहरू पनि छन्, किनकि मैले भोगेको हो नि होइन। त्योसम्म चाहिँ पुग्न नपरोस्, म पुगेको व्यक्ति हो, म त्यसको हैसियतले बोलिरहेको छु होइन। ठुलो माछाहरू सानो माछाहरू भन्ने त्यो सुन चाँदीमा होइन, त्यो भने कानुनको कुरा भयो, त्यो न्यायपालिकाको कुरा भयो, त्यो भनौँ न के केले कहाँ कहाँबाट चाहिँ गर्ने, त्यसमा चाहिँ के के भनौँ न अब त्यहाँ दल सल लाग्यो होला, नेताहरूको चाहिँ केही कुरा होला। अब त्यो हत्याकाण्ड, निर्मलता हत्याकाण्ड, ज्ञानेन्द्र शाही अहिले कत्रो पीडित भएर बसिरहनु भएको छ, जनताको लागि बोल्ने मान्छे होइन। अब भनेपछि त्यतातिर नजाउँ। तर यो चिजमा दुर्गेश थापालाई सजाय के छ थाहा छैन मलाई, 2 वर्षसम्म जेल हुनसक्छ भन्ने पनि सजाय रहेछ होइन। अब 20,000 रुपियाँ जरिवाना फेरि उहाँले त्यो गीत युट्युबबाट फुत्त निकाल्नुपर्छ होइन भने हामी 9000 उत्रिन्छौँ क्या, 9000 हामी 9000 चुप लाएर बस्दैनौँ नि त। हामी नखा भनेर चाहिँ निःशुल्क घर बेची के अरे सम्पत्ति बेचेर कानालाको सुनै बेचेर चाहिँ सडकमा चाहिँ भनौँ जाँड खाएर चाहिँ बेवारिस भए मान्छेलाई चाहिँ हामी ल उपचार गर्दै बस्ने। अनि ऊ चाहिँ ए ह्याप्पी तिहार टिस्यु बियर भन्दा फेरि उसले त्यो पछि अब ब्राउन सुगर खानुपर्छ साथी हो, निकाल ब्राउन सुगर, फलाना ठाउँ पाइन्छ फलाना ठाउँ पाइन्छ, आज यस्तो भयो फलाना खा भनेर भन्ला, फेरि अर्कोले खान थाल्ला। अनि त्यसलाई गर्दा हामी चाहिँ के अरे चाहिँ ऊ चाहिँ नि खाउँदै जाने मान्छेलाई खानुको लागि अभिप्रेरित गर्दै जाने, मुखान्तर कुच्चिनु पर्दैन नि।
तर त्यो गीत अथवा भिडियो हेरेर त्यो गीत सुन्ने व्यक्तिले खाला, तपाईँलाई के लाग्छ?
हुन्छ हुन्छ खान्छ, एकदम एकदम एकदम। मेरो रियाबमा एक ठाउँमा 29जना मान्छे छ, एक ठाउँमा 18जना मान्छे छ, अहिले पनि छ।
अहिले
तिहार भोलि नै त्यो उनीहरू हुन्छन्, जुनसुकै बेला तपाईँहरू आउनुहोस्, उनीहरूको प्रत्येक म्यान टु म्यान तपाईँले उनीहरूसँग कुरा गर्नुहोस्। म तपाईँलाई त्यो वातावरणभित्र क्यामेरा स्यामेरा लानु त पाइन्न, किनकि अब हाम्रो चाहिँ अब यो देशको नियम हुन्छ।
पाइन्न।
तैपनि म तपाईँसँग उहाँहरूसँग कुरा गर्नु भने उहाँहरूले सुरु गरेकै यो गीत गाना हिरोइजम होइन, सञ्जय दत्तले के अरे इन्डियामा जेल लगायो त्यस्तै कारणले, किनकि सञ्जय दत्त पनि ब्राउन सुगर खान्छ, सञ्जय दत्तले जे गर्यो त्यही गर्नुपर्छ होइन। सलमान खानले जस्तै लुगा लगायो त्यही भनेपछि दुर्गेश थापा भन्ने एउटा चर्चित कलाकार, त्यो उसले गाइदिएको गीत अनि फेरि गीत कस्तो छ त ठ्याक्कै तिहार आउनु लागेको छ, तिज अगाडि किन नल्याएको थियो गीत? तिजमा यो गीत भनौँ उहाँले चाहिँ त्यो बहिनीको बिच बिचमा नाच्ने गीत चाहिँ छ नि, त्यो गीत उहाँ यो गीत निकाल्दै हुन्थ्यो नि त। उहाँ चाहिँ एकदम के हुन्छ नि, कहिले चाहिँ दुर्गेश थापा भन्ने खालको कुनै के आयो यहाँ त्यहाँ भनेर आफ्नै नामको गीत गाइदिनुहुन्छ, न लय छ न शब्द छ यो गीतमा है। बिच बिचमा राम्रो छ, एउटा महिलाहरू चाहिँ तिजमा व्रत बस्छन्, महिला व्रत बस्दाखेरि श्रीमानको लागि अथवा दाइ भाइहरूको पनि त्यत्तिकै एउटा पुरुषको पनि भूमिका हुन्छ भन्ने सन्देश दिन खोज्नु भएको हो त्यो गीतमा। हामी पनि नाच्नुपर्छ बिचमा, नाचै बिचमा नाच्नै पर्छ भन्ने होइन, हामी पनि सहपाठी सहयात्री छौँ है, त्यो सन्देश पनि दियो। मैले चाहिँ बुझेँ त्यसरी हो, त्यसमा केही सन्देश थियो, गीत राम्रो थियो। तर यो गीतमा त उहाँले अत्याचार गर्नुभएको छ। मैले खोके पनि चल्यो, अब मैले जे गर्दै पनि हुन्छ, मैले हातछुउ गर्दै पनि हुन्छ भनेर चाहिँ उहाँले जुन एउटा नियम विपरीत कानुनलाई मिचेर हामी जस्ता व्यक्तिहरूलाई धावा बोलेर होइन उहाँले यो चाहिँ भनौँ न यो जुन एउटा चाहिँ गीत निकाल्नु भएको छ, यो गीतले गर्दाखेरि सबैजना मान्छेले गीत सुन्दै नखाला। तर मैले भन्ने नि एउटा कलिलो मानसिकता, मेरै घरभित्रको एउटा परिवार, मेरो भान्जो एक क्लासमा पढ्छ फुच्चे, उसले खाना सुरु गरिसक्यो, खाना सुरु गरिसक्यो भनेर मुखमा हालिसक्यो भन्नु खोजे होइन, अब खाने बाटोतिर गइसक्यो त्यो होइन। ऊ अब केही गीत गायो कि happy down happy down happy Tihar happy Tihar के अरे त्यो चिसो बियर भन्नु थालिसक्यो। बियर भन्ने चिज त गयो नि त्यो माथि, तिहार बियर है बियर खानुपर्छ, बियर त्यसले खोज्दै जान्छ, पछि खोज्छ क्या होइन, अनि बियर चाख्दिउँ न त भन्छ। हो, यो विज्ञापन गर्ने कुरा हो। उहाँले कुनै बियर कम्पनीको विज्ञापन गरे भए भन्नु केही पनि थिएन, मलाई फलानु कम्पनीले यति पैसा दिइहाल्यो बियरको विज्ञापन गरे भने होइन, विज्ञापन गरेर, किनकि बियर त धेरै ब्रान्डका छन्, होइन, यो कुनै ब्रान्डको नाम पनि लिनुभएको छैन, बियर भनिदिनु भएको छ, गाँजा भन्नुभएको छ, होइन? गाँजा बियर भनेर उहाँले युवालाई उत्तेजित पार्ने काम किन गरे, युवालाई भड्काउने काम किन गरे, होइन? अब त घरमा छोरा अथवा छोरी अथवा श्रीमान अथवा श्रीमती खान्छन् भनेदेखि श्रीमती होइन, तिहारमा हातमा चाहिँ नि बियरको सिसा लिएर ए ह्याप्पी तिहार ह्याप्पी तिहार टिस्यु बियर भनेर बुढाको अगाडि खाएर लड्दै पनि के भन्नेवाला छैन, किनकि तिहारमा बियर खानु पर्दो रहेछ। त्यो सोच गयो क्या, सबैले त्यसरी नबुझ्ला। मैले त्यसरी बुझेँ किनकि म हिजोको पूर्व लागु औषध प्रयोगकर्ता, जाँड रक्सी खाएर ढल्या व्यक्ति हो, सडकमा पुगेको व्यक्ति हो। मेरो अथवा म जस्ता व्यक्ति मैले भने नि, एक ठाउँमा 28 जना, एक ठाउँमा 18 जना छन्, त्यो ठाउँमा आएर पुग्नु उहाँको चाहिँ नि खाने लागु औषध दुर्व्यसनमा फस्ने त्यो सुरुवातमै यस्तै खालको गीत, यस्तै खालको सन्देश, यस्तै खालको चाहिँ के अरे कलाकारहरूको चाहिँ नि सिको गर्दा गर्दै यताउति गर्दा गर्दै नै उहाँ फस्नु भएको छ क्या। सबैको आफ्नो आफ्नो स्टोरी हुन्छ होइन। भनेपछि कलाकारको धेरै ठुलो भूमिका रहन्छ।
ओके, अब
घर परिवार, इष्टमित्र, कलाकार, सङ्गीतकार, हिरो होइन, सबैको चाहिँ भूमिका रहन्छ दुर्व्यसन रहित समाज निर्माण गर्नुमा। र दुर्व्यसन रहित समाज निर्माण गर्नको लागि दुर्गेश थापालाई मैले भन्न चाहेको, अरू कलाकारको कुरा नगरौँ, अरू फिल्मको कुरा नगरौँ, लुट फिल्मको कुरा नगरौँ।
तर नेपाली गीत सङ्गीतमा दुर्गेश थापाको मात्रै त्यस्तो गीत छैन नि, ऱ्याप गीतमा त्यति नै छाडा वर्ड होइन, यौन सम्बन्धी कसरी एउटा फिमेल पार्टनरलाई चाहिँ कसरी कन्भिन्स गराउनु त्यो टाइपको भिडियो छन्, धेरै गीतहरू छन् होइन होइन त्यो सबै सिकाइरहेको छ यौन सम्बन्धी आफ्नो पार्टनरलाई चाहिँ कसरी खुसी बनाउने त्यो टाइपको भिडियो कन्सेप्ट बनाएको छ।
हो हो हो, मैले त्यही त मैले अघि नै तपाईँलाई भनेँ नि त त्यसमा म हो हो हो
जहाँ ऱ्याप गीतहरू धेरै छ, कुनै पनि सिङ्गरको नाम नलिउँ होइन, धेरै छाडा छ होइन, कता कता कति के के हान्छु के के खान्छु कता कता होइन, त्यो धेरै छाडै वर्ड छ क्या, मैले भन्न पनि सक्दिनँ तपाईँलाई छोटकरी रूपमा, त्यो वर्ड छाडा छ।
छन् छ हो, सुन्न सकिँदैन बाबा।
फ्यामिलीसँग त्यो कुनै पनि भिडियो आफ्नो दिदीबहिनीसँग बसेर हेर्न नसक्ने गीत हिट पनि छन्, तर त्यो गीतहरूलाई चाहिँ किन केही हुँदैन?
हो हो, त्यही त, त्यो गीतमा यसो हुनु पऱ्यो भनेर भन्ने मान्छे भएन क्या, त्यो बेग्लै एउटा ऊ भयो। म हिजोको दुर्व्यसनी जाँड प्रयोगकर्ता, आज म यो सम्बन्धी यही फिल्डमा काम गरिरहेको छु र आज कोही एउटा कलाकारले, एउटा चलेको कलाकारले, मैले नै मानेको र सुनेको कलाकारले भनौँ न जाँड रक्सी खानुपर्छ, तिहार आयो गाँजा झिक खानु पऱ्यो, गाँजा डन बन्नु पऱ्यो, आयो डन भनेर चाहिँ समाजले विकृति गर्न खोजिरहेको छ र जाँड रक्सीको कुरा निकालेर उसले जाँड रक्सी खान अभिप्रेरित गरिरहेको छ, खानुपर्छ है, खाँदा हुन्छ है, गाँजा पनि खा है, के फरक पर्दैन है भन्ने तरिकाको म्यासेज दिने सङ्गीत माध्यमबाट समाजमा गीत लिएर आइरहेको छ भनेदेखि म एकजना व्यक्ति बिनय जंग बस्नेत 7 वर्षदेखि यो फिल्ममा काम गर्छु, मैले यति बोल्ने हक अधिकार छ र बोले हो। मैले सबैसँग सल्लाह गरेँ, मैले हाम्रो पोखरामा भएको, झापामा भएको दाईहरू हुनुहुन्छ होइन, हाम्रो सबैतिर छ, प्रत्येक जिल्लामा छ, उहाँ सबैसँग चाहिँ नि हामीले चाहिँ कुराकानी गर्ने, हामी रिकभरी नेपाल भन्ने हामी एउटा हामी 8 देखि 9 हजारको हाराहारीमा छौँ। हामी केही नभए 100-150 जना मान्छेसँग हाम्रो चाहिँ भनौँ फोनमा कुराहरू भयो। कतिले त मलाई फोन गरेर सोध्यो, ए को हुने नि, के गरे यिनले होइन, के अरे हुन्, गीत निकालेछन् त को तिमी, के तिमी चिन जाने हुन् तिमी भनेर भन्ने दाइहरू पनि भयो होइन। चिन्दा तपाईँले पनि चिने, मैले पनि चिने, सबैले चिने, तर जे गरे गजब गरे है, म गएर कुरा गर्छु पनि भने नम्बर पास छैन दुर्गेश थापा। दुर्गेश थापा जवाब चाहिँ दिनुपर्छ क्या, प्लिज दुर्गेश थापा, तपाईँका फ्यान्सहरू धेरै छन् होइन, जेलैमा पर्नुपर्छ या कस्ता कस्ता केसमा तपाईँले भने जस्तो कस्ता कस्ता केस घटना घटाउनेहरू पनि जेलमा बसिकन अहिले सफाइ पाएर खुलेआम बाटोमा हिँडिरहेछन्। भर्खरै अघि बिहान मात्रै ज्ञान साईलाई चितवनमा पिट्ने व्यक्ति ज्ञानबहादुर शाहीले चाहिँ हामीले भेटेका छैनौँ भनेर कुरा गरेका छन्, अहिले उहाँ चाहिँ बन्दीपुरमा छन्, बन्दीपुरमा भर्खरै खुल्लै आनन्दले ब्याग चढेर हिँडिरहेछन्, प्रहरीले देखाएको छैन भन्छ। त्यो भइरहेको बेलामा अब भनौँ न, अब सुनकाण्ड, यो काण्ड, त्यो ऱ्यापका कुराहरू, विद्युत सङ्गीतका कुराहरू, फिल्मका कुराहरू त्यो आफ्नो ठाउँमा छन्। त्यसलाई बिस्तारै बिस्तारै सरकारले सम्बन्धित निकायले ध्यान त दिनैपर्छ, किनकि त्यसले विकृति र विसङ्गति फैलाइरहेको छ, साँच्चीकै छ होइन। त्यो हिपहप ऱ्याप के भन्छ के के भन्छ होइन, त्यो आफ्नो ठाउँमा छ। र फिल्महरूलाई पनि सेन्सर लगाउनु पर्ला अथवा पर्दैन आफ्नो ठाउँमा छ। तर जाँड रक्सी दुर्व्यसन र दुर्गेश थापाको गीत अनि मैले काम गरिरहेको फिल्म, हामी जस्ता अरू 8-9 हजार व्यक्तिहरूले काम गरिरहेको फिल्म, यो फिल्मको अन्तर्गतको यो चाहिँ यो दुईवटा चाहिँ सम्बन्ध भएको चाहिँ यो एउटा विषय भएर दुर्गेश थापाज्यूलाई एउटा सन्देश चाहिँ जाओस्, उहाँसम्म सन्देश पुगोस्, किनकि तपाईँ भोलि योभन्दा माथि पुग्नुपर्छ। कस्तो खालको नाम कमाउनु, जाँड खाने गीत कसले गाउँछ भने दुर्गेश थापाले भन्ने कि ए जाँड खान नहुनको लागि पनि गीत बनाएको छन्, त्यो गीत कसले गाएको भने दुर्गेश थापाले भनेर राम्रो ल होइन। कुनै पनि व्यक्तिले, कुनै पनि समुदायले, कुनै पनि बाले, दिदीले, आमाले, भाइले, बहिनीले, परिवारले आफ्नो दाइले अथवा आफ्नो मान्छेले रक्सी खाएको मन पराउँदैन नि, गाँजा खाएको मन पराउँदैन नि होइन। अनि त्यो चाहिँ नि भनौँ न गाँजा खानुपर्छ अथवा जाँड खानुपर्छ, बियर खानुपर्छ भन्ने अभिप्रेत गर्ने गीत आफ्नो ठाउँमा भयो। तर भोलि खानु हुँदैन भनेर भनिदिनु भयो भने सबैजना मान्छेले ए खानु हुँदैन भन्ने गीत निकालेर एउटा कलाकार भएर कलाकारको धर्म निभायो, अरूले गरेको छैन यसले गर्यो भन्ने खालको कुरा पनि हुन्छ, म्यासेज जान्छ। त्यही भएर दुर्गेश थापालाई जेलै हाल्नुपर्छ, दुर्गेश थापालाई त्यहाँ ल्याएर चाहिँ भनौँ न के अरे कठघरामा चाहिँ उभिनुपर्छ भन्ने कुरा होइन, तर गृह मन्त्रालयको नियम कानुन तोडेका छन्,
त्यो छ भन्ने कुरो तोडेका छन् भन्ने कुरो तपाईँले।
हो तोडेका छन् र गृह मन्त्रालयले हेर्दैन उहाँलाई, ठिकै छ।
ओके,
तर हामीले हाम्रो प्रश्नको चाहिँ जवाफ दिन तयार हुनुपर्छ। हामी कुनै पनि बेला
तपाईँको विचार चाहिँ के हो भने दुर्गेश थापाले ठाडै प्रचार प्रसार गर्यो अल्कोहलको, बियरको होइन, गाँजाको।
गरे हो गाँजाको
तर अर्को कुरो के छ भने हाम्रो जति पनि नेपालमा र विदेशमा होस् इभेन्टहरू हुन्छ, प्रत्यक्ष रूपमा स्पोन्सरको रूपमा सबैभन्दा ठुलो होर्डिङ बोर्ड फल्ना बियर फल्ना रक्सी भनेर स्पोन्सर गरेको बोर्ड हुन्छ। त्यो बोर्ड नि पब्लिक प्लेसमै जनता प्रत्यक्ष र सार्वजनिक स्थलमै प्रचार गरेको हुन्न। त्यो चाहिँ तपाईँले किन हेर्नुहुन्न?
प्रचार मात्रै हो र, प्रचार मात्रै हो र हजुर। त्यो त कस्तो हुन्छ भनेदेखि
त्यो त झन् कलाकार भन्दा त्यो बोर्डै घरै जत्रो राखेको हुन्छ, त्यसले स्पोन्सर गरेको।
घर राखेको हुन्छ। टुबर्ग बियरले गर्यो भने नाम नलिउँ, यहाँ विज्ञापन गरे जस्तो होला, धेरै चाहिँ त्यही टुबर्ग बियरले गर्छ होइन।
धेरै छ, ठुलो घरै जत्रो राख्छ।
त्यहाँभित्र टुबर्ग बियरको क्यानै लगाएर बियर बाँडिरहेको हुन्छ।
त्यो बोर्ड चाहिँ राख्नुहुन्न भनेर किन तपाईँको समाज अथवा त्यो देशले किन भन्नु?
हामीले अहिले सहर बजारमा कतै पनि तपाईँ कुनै पनि हो त्यो होर्डिङ बोर्ड हटाउनुमा दुर्गेश थापाले बुझ्नु पऱ्यो क्या।
भने होर्डिङ बोर्ड अहिले हटेको छ, प्रोग्राम गर्दा
होर्डिङ बोर्ड हटाउन सफल भएको व्यक्तिहरूमध्ये म बिनय जंग बस्नेत पनि एकजना हुँ होइन।
होर्डिङ बोर्ड हटेको छ, हामी मान्छौँ, हामीले कुनै
भने तपाईँको गीत सडकबाट सडक भनौँ न यो चाहिँ यो के अरे बजारबाट युट्युबबाट निकालेर फाल्नलाई 2 मिनट पनि लाग्दैन, किनकि कलाकारको इज्जत गर्ने व्यक्ति हुन् क्या हामी होइन। हाम्रो पनि त्यो समुदाय होला, तपाईँको चाहिँ कलाकार सङ्घ होला, सङ्गीतकर्मी सङ्घ होला, के के सङ्घ होला, म पनि आबद्ध छु त्यसमा। किनकि
यो कुरा भयो। मैले इभेन्ट गर्दा त्यो कार्यक्रम सुरु हुनु अगाडि 2 दिन अगाडि नै त्यो स्टेज त बनिरहेको हुन्छ नि, ठुलो घरै जत्रो बोर्ड आएर कलाकार यत्रो माखाको टुक्रा जस्तो हुन्छ। तर त्यो बोर्ड चाहिँ जो स्पोन्सर गर्छ, जसले जुन नराम्रो विकृति नै भन्न चाहन्छु हामी, त्यो बोर्डमा चाहिँ कार्यक्रम हुनु अगाडि तपाईँहरू किन गएर रोक्नुहुन्न?
होइन त्यो बोर्डले अब चाहिँ आयोजकसँग
त्यो नि खानै पर्छ। अब लाखौँ अडियन्स क्राउड हुन्छ होइन, त्यो लाखौँ क्राउड अडियन्सले त्यो प्रत्यक्ष देख्छ, त्यो खानै पर्छ भनेर देखायो नि त त्यो नि, होइन र?
होइन, मैले भने नि त्यो अघि तपाईँले पसलमा बियर बेच्न राखेको कुरा गर्नुभयो, बेच्न राख्नु आफ्नो ठाउँमा होइन, बेच्न राखेको, तर आइज खानुपर्छ बियर खानुपर्छ भनेर चाहिँ गीत बनाएर अथवा जोक बनाएर गफ गरेर उसले खानुपर्छ भन्ने अभिप्रेरित त गरेको छैन।
छैन,
टुबर्गले स्पोन्सर गर्यो, पैसा खर्च गर्दै होला एउटा राम्रो कार्यक्रमको लागि होइन। भनौँ न कुनै सामाजिक काममा पनि कुनै एउटा चाहिँ त्यस्तो खालको चाहिँ अथवा चाहिँ साङ्गीतिक काम के अरे प्रोग्रामतिर यो विभिन्न चाहिँ बियरहरूले अथवा त्यस्तो खालको चाहिँ उसले चाहिँ अब स्पोन्सर गरिरहेकै हुन्छ, खेलकुदको कार्यक्रममा पनि गरिरहेको हुन्छ, पैसाको कुरा बेग्लै छ। तर त्यो केसमा चाहिँ हामी त्यहाँसम्म हामीले ध्यान पनि पुगेको छैन। एउटा कुरो त्यो हाम्रो कमजोरी होस् अथवा जेसुकै होस्, त्यहाँसम्म ध्यान पुगेको चाहिँ छैन। तर त्यो चाहिँ नि त्यहाँ चाहिँ अब खानै पर्छ, खाना आइजु भनेर त्यहाँ बियर बेचे पनि होइन, त्यहाँ भनौँ न के अरे त्यो बियर खानुपर्छ गाँजा खानुपर्छ भने पनि छैन। स्पोन्सर पैसा तिरेर भनौँ न एउटा सामाजिक काममा अथवा कुनै एउटा सांस्कृतिक के अरे चाहिँ एउटा ओकेजनमा के अरे चाहिँ कार्यक्रमको स्पोन्सर गरिदियो, त्यो त्यहाँसम्म चाहिँ भनौँ न त्योसम्म ठिकै होला। तर गीतले चाहिँ नि यो दिनु खोजेको सन्देश चाहिँ नि एक फेरि आफै विचार गर्नुहोस् त।
यो दियो त्यो दियो। ओके, अर्को कुरो बियर खाँदा डक्टरले पनि बियर अलिकति खानुपर्छ है भन्नु पनि भन्छ। अब रमाइलो कुरा पनि गरौँ एउटा फनी होइन, कतिपय अधिकांश डक्टरहरूले चाहिँ भन्नुहुन्छ बियर खाँदा राम्रो हुन्छ है शरीरलाई, हेल्थलाई, एज अ किडनी हान्दैन कता कता के के होइन, त्यो पनि भन्छ। त्यसलाई चाहिँ के भन्नु होइन,
मलाई कुरा पनि थाहा छैन त्यो, अहिलेसम्म डक्टरले बियरै खानुपर्छ भनेको
बियरै खानुपर्छ रेगुलर भन्दा पनि एउटा एज अ किडनीलाई पनि सफा गर्छ अरे, हेल्थको लागि बियर चाहिँ केही राम्रो हदसम्म राम्रो हुन्छ भन्ने त्यो अब हजुरले सुन्नुभयो।
मैले चाहिँ सुनेको छैन, मैले चाहिँ सुनेको छैन। मैले अशोक श्रेष्ठ
र कता कता चाहिँ हजुर गाँजासम्म पनि जो नसा नबसोस् र मतलब हुन्छ नि होइन,
होइन, यो चिज त यो एकदम एकदम तपाईँले नै गलत भन्नुभएको होला। कुनै पनि डक्टरले गाँजै खानुपर्छ,
होइन गाँजा डक्टरले होइन केहीसम्म औषधिसम्म बियर चाहिँ केही हदसम्म किडनी प्रब्लम हुनलाई अथवा किडनीमा त्यो पत्थरीको लागि केही हदसम्म बियर चाहिँ खाँदा राम्रो हुन्छ भन्ने कुरो नि।
बियर खानुपर्छ, औषधिको रूपमा प्रयोग गरौँ होइन। हामी चाहिँ के भन्छौँ भनेदेखि त्यो कसले भन्छ त्यो उहाँलाई गएर सम्झाउनुपर्छ, कसले भन्यो होइन उहाँसँग कि
पत्थरी हुनेलाई चाहिँ अथवा पत्थरी नहुनबाट जोगिनलाई केही हदसम्म चाहिँ भन्ने कुरा सुनिन्छ
त्यो मैले चाहिँ सुनेको छैन। यो चाहिँ सबसे रङ कुरा हो। यो चाहिँ कस्तो भनेदेखि नि मेरो घरमा एकजना दाइ हुनुहुन्थ्यो, उहाँलाई बियर खानै नहुने, पहिला बियर खानुहुन्थ्यो, पछि सुगर भयो होइन, सुगर भएपछि उहाँलाई नखाइ नहुने भयो, बिहानदेखि नै खानुपर्ने व्यक्ति अहिले पनि हुनुहुन्छ, जिउँदै हुनुहुन्छ, तर बिहानदेखि खानुहुन्छ क्या उहाँ सम्पन्न परिवारको अहिले टन्नै बेला पुगिसक्नुभयो है। भनेपछि उहाँ चाहिँ बियर खानुपर्ने, अनि खाँदा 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 गएपछि पछिबाट भनौँ न सुगर भयो भनेर थाहा पाएपछि अस्पताल लानुभयो, उसको परिवार अस्पतालमा झन्डै मरेको थियो। मरेपछि त सुगर फ्री चिज खाए, तर सुगरको रोग छ भनेर चाहिँ अस्पतालको डक्टरले भनेर पठाइदिएछ होइन, सुगर फ्री तर सुगर छ तपाईँले अब बियर सेयर नखा, किनकि बियरमा सुगर हुन्छ भनेर पठाएको छ होइन, अब त्यही भएर बियर सेयर नखा भनेर पठाएको मान्छे उहाँले 2-4 दिन खानु भएन।
भन्दाखेरि
त्यसपछि पछिबाट चाहिँ उहाँलाई कताबाट पत्ता लगाउनु भएछ रक्सी, घरमा बनेको ठर्रो रक्सीमा सुगर फ्री हुन्छ, अनि सुगर फ्री खान्छ उहाँले रक्सी खान थाल्नु होइन। भने जस्तै अब यसले त्यो खा यो खा त्यसरी खा भन्ने खालको चाहिँ कुराहरूले गर्दाखेरि त्यो जसरी हुन्छ जीवन नै बिगार्ने हो, मान्छेलाई लत नै बसाल्ने हो। लत बसाल्नु भनेपछि मान्छेको जीवन तहस नहस हुने भयो, समय बर्बाद, इज्जतको बर्बाद, पैसाको बर्बाद, सम्पत्तिको बर्बाद, सबै चिजको बर्बाद हो त्यो होइन।
यो लतबाट परै बस्नको लागि हामी यही अभियानमा काम गर्न लागेको छौँ। जुनसुकै लत होस्, चाहे त्यो हार्डकोर ड्रग होस्, हार्डकोर ड्रग भनेको सुई आयो, ब्राउन सुगर भयो, धुलो भयो होइन, अब अरू ट्याब्लेट्सहरू भयो, गाँजा भए, झोल पदार्थहरू भए होइन, यीबाट परै बस्नुपर्छ। तर यो तरिकाले पर बस्न सकिन्छ भनेर हाम्रो अभियान हो त्यो चाहिँ नि। त्यही भएर चाहिँ नि खानै पर्छ भनेर चाहिँ नि यो खाँदाखेरि राम्रो छ, तिहार आयो खा भनेर चाहिँ दुर्गेश थापाले गीतबाटै भनिदिनु भयो क्या, विज्ञापनै गरे जस्तो गरेर भनिदिनु भयो क्या, प्रचारै गरिदिनु भयो क्या उहाँले। अहिले फेरि हाम्रो समाज के छ त, यङ जेनेरेसनहरू एउटा चलेको मान्छेले अनि भनौँ न बजारमा जे चल्यो त्यही गर्ने मानिस, किनकि एउटा कलाकारले मलाई मन परेको कलाकारले जे लायो, जे खायो, जे बोल्यो, जे गर्यो, हामी त्यो सिको गर्छौँ क्या। हो, त्यो सिको गर्दैन कि हाम्रा भान्जाहरूले, हाम्रा भान्जीहरूले, हाम्रा भाइ बहिनीहरूले भन्ने खालको डर चाहिँ हामीलाई हो। त्यही भएर त्यसले झन् लागु औषध दुर्व्यसनलाई न्यूनीकरण गर्दै जानुपर्छ भन्ने कुरामा चाहिँ नि उहाँले काउन्टर एट्याक दिएर ए खाँदा केही फरक पर्दैन, गाँजा नि खानुपर्छ, बियर पनि खानुपर्छ, तिहार भने यही हो अथवा पर्व भने यसै गरी मान्ने हो भन्ने पाराको सन्देश दिन खोज्नु भएको हो कि भन्ने चाहिँ एउटा हामी जस्तो हिजो खाएर जिन्दगी बिगारेर नयाँ जीवन पाएका हामी जस्ता हजारौँ दाजुभाइ दिदीबहिनीहरूको चिन्ताको कुरा हो। त्यो चिन्ता हामीलाई लागेको भएर सबैजनाको प्रतिनिधित्व गरेर मैले बोलेको, सल्लाह गरेर बोलेको होइन। हामी 8-9 हजारजना एकैपटक होइन, 900जना मान्छे आएर दुर्गेश थापा तैँले के गरिस्, यो तैँले के गरिस्, तैँले किन गरिस् भनेर हामी कानुनले उहाँलाई के पनि नगर्ला, नियमले के पनि नगर्ला, उहाँ कलाकार भनेर उहाँका फ्यानहरूले उहाँलाई चाहिँ वा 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 गजब गरिस् भनेर भन्ला होइन। तर त्यो उहाँलाई उहाँको गीत गाउँदै हातमा बियर लिएर चाहिँ रक्सी खाएर अथवा चाहिँ ह्याप्पी तिहार भन्ने ती व्यक्तिहरूले पनि सोच्नु पऱ्यो कि मैले के गर्दैछु होइन। एउटा गीत गाएर उसलाई हिट बनाउँदैछु होइन, र त्यो गीतमा मै बियर खाएर मेरो जीवन खतम बनाउँदैछु होइन। भनेपछि दुईटै चिजले मलाई फाइदा गरेको छैन, किनकि यो चिजबाट म पर बस्नुपर्छ भनेर त्यो खाने व्यक्तिहरूले पनि बुझ्नु पऱ्यो। र दुर्गेश थापा जस्ता कलाकारहरूले पनि भोलिका दिनमा यो गीत यस्ता खालका गीतहरू बजारमा आफ्ना फ्यान्सहरूलाई, आफ्ना समर्थक सपोर्टरहरूलाई नल्याइदिनको लागि अनुरोध चाहिँ हाम्रो हो क्या।
ओके, हामी अन्त्य अन्त्यमा पनि छौँ दाइ होइन, एकदम राम्रो विचार। अब अडियन्सले कसरी लिनुहुन्छ त्यो पनि कुरा आउँछ होइन।
हो,
अब यसको रिजल्ट अन्त्यमा छौँ, रिजल्ट चाहिँ के होला त? अब के दुर्गेश थापाले भिडियो फाल्न पर्यो या त एक्सक्युज माग्न पर्यो? त्यो दुइटै गरेन अथवा गर्यो भने यसको रिजल्ट चाहिँ के छ? गरेर गरेन
कानुनले के गर्ला भोलि, कानुन अथवा चाहिँ के मन्त्रालयले के गर्ला, सेन्सर बोर्डले के गर्ला, सङ्गीतकर्मी सङ्घ खै बोलेकै छैन सङ्गीतकर्मी सङ्घ बद्री पङ्गेनी हो क्या अध्यक्ष होइन, एकतिरको बद्री पङ्गेनी छन्, एकतिरको नवराज घोडा छ कि को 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 हुनुहुन्छ होइन।
त्यो माथि नै पुग्छ।
भनेपछि अरू धेरै अग्रज कलाकारहरू हुनुहुन्छ होइन। म पनि 19 वर्ष यही फिल्डमा लागेको छु। यही फिल्ड भने मतलब साङ्गीतिक फिल्डमा म पनि हो, म सङ्गीतकर्मी सङ्घको सदस्य पनि हो होइन। रेडियोमा 19 वर्ष चाहिँ त्यो बोलेको हिसाबले पनि मलाई धेरै गायक गायिका अथवा धेरै अग्रज पुराना गायकहरूले चिन्नु पनि हुन्छ होइन। म सङ्गीत प्रेमी नै हो, पारखी हो। तर अब सङ्गीतकर्मी सङ्घले के गर्ला, कानुनले के गर्ला, नियमले के गर्ला, त्यो जेसुकै गर्ला गर्ला, तर एउटा रिकभरिङ भएको हिसाबले दुर्व्यसन गाँजा बिगारेको जीवन बाँचेर भोगेर होइन, र त्यो एउटा पीडा भोगेर आएर आजको दिनमा फेरि पनि नयाँ जीवन बाँचेर 7 वर्षदेखि यही फिल्डमा काम गरेर अरूलाई अब खानु हुँदैन है, गाँजा रक्सी दुर्व्यसन बियर गाँजा भन्ने चिजले हामीलाई कहिले पनि राम्रो गर्दैन है, यो तरिकाबाट छोड्न सकिन्छ अथवा खाना लत नै नबसाल्नको लागि हामी यो गर्न सकिन्छ भनेर पीडित परिवार र प्रयोगकर्ताहरूलाई पनि हामीले यो सन्देश अथवा यो चाहिँ एउटा हाम्रो अभियान चलाउँदै आएको एउटा धेरै व्यक्तिलाई हामी चाहिँ नि दुर्गेश थापालाई प्रश्न उठाउँछौँ। एकपटक सार्वजनिक ठाउँमा लिएर आएर उहाँलाई चाहिँ के हो भनेर चिन्ता गर्नुहुन्छ। सामाजिक अभियानमा तपाईँहरू जति सचेत हुनुहुन्छ नि, हो बरु तपाईँहरू जत्तिकै सचेत चाहिँ दुर्गेश थापा भइदियो हुन्थ्यो क्या।
हुन त अब फेरि मैले बिचमा कुरा गरेँ, कुरा र कुरो जता लगे पनि जान्छ होइन, कुरा र कुलो भने जता लगे पनि जान्छ, जति तन्काए पनि तन्किन्छ भने जस्तै हामी बाइकमा चढ्छौँ, गाडीमा चढ्छौँ, ट्याक्सीमा चढ्छौँ, कारमा चढ्छौँ, प्लेनमा चढ्छौँ, कति एक्सिडेन्ट भएर हजारौँ पनि मरिरहेको छ भनेपछि त्यो प्लेनै नचढ्ने, हामी गाडी नै नचढ्ने, त्यो के भन्नु, त्यो चाहिँ के लाग्छ अहिले त्यो कथा त्यो टाइपको सन्दर्भ पनि मिल्यो होइन। हामी बाइकमा चढ्छौँ होइन, बाइकमा चढ्दा कतिजना आज पनि मरेको छ, भोलि हामीले नदेखेको प्रत्यक्ष पनि धेरैजना मरेको छ। भोलि हामी पल्सर चाहिँ बेच्न पाइँदैन भन्ने पनि कुरा जस्तो पनि देखिन्छ कि के छ, बाइक चढ्न पाइँदैन भने नचढ, अब एक्सिडेन्ट भन्छ म तिमी मर्छौ,
होइन, मेरो एउटा साथी थियो क्या,
त्यो टाइपको कुरा चाहिँ भयो।
सुसाइड गरे भनेर आयो, सबैले चिन्नुहुन्छ, अहिले युट्युब हेरेर साथीहरूले पनि चिन्नुहुन्छ, तपाईँले पनि चिन्नुहुन्छ। एमा बुद्ध भन्थ्यो उसले, राम्रो ऱ्यापर, उसको स्ट्रगल पिरियड देखाएको व्यक्ति हो।
एकदम
ऊ जङ्की हुँदाखेरि सँगसँगै उसका त्यो स्टार देखाएको व्यक्ति होइन, उसले यस्तै कुरा गर्थ्यो क्या होइन। अब साइकल चढ्दाखेरि लडिन्छ भनेर साइकल नसिक्नु, होइन।
लडिन्छ, घोडा फुट्यो, त्यो पनि
हिमाल अब हिमाल चढ्दाखेरि चाहिँ अग्लो छ, चढ्नु गाह्रो छ भनेर हिमाल नचढ्नु, त्यो माथि चढिसकेपछि फेरि त्यहाँबाट देख्ने भ्यू त राम्रो छ, चढ्नुपर्छ भन्ने पाराको कुराहरू गर्नु।
राम्रो छ।
जहिले पनि जीवनमा दुईवटा अप्सन लिएर कहिले पनि अगाडि बढ्न सकिँदैन भन्थ्यो क्या। अब यो भयो, उसको मृत्यु भयो बाहिर, नेपालमा नाचिरह हामी पनि कुनै बेलामा सँगै नहिँडे पनि धेरै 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 म्युजिकहरू प्रकाश सँगै हुन्थ्यो। म ड्रम भोकल होइन, म योगेश्वर राईको गीतमा बजाएको छु, रवि जस्ताको ब्यान्डमा बजाएको छु, मैले धेरै यस्ता कभरेजहरू गर्छु। एउटा त्यो चाहिँ अब हुने भएको हाम्रो भेटघाट हुने भएको चाहिँ उसको आत्महत्या भनियो होइन, तर हत्या थियो है। त्यो पछि त्यो कता गयो के भयो, अब ऊ पनि त एक प्रकारको यो अब प्लेनै नचढ्ने त के अरे त्यो मरिन्छ भनेर भन्ने खालको कुरा बेग्लै भयो। तर यो दुर्व्यसन क्या, अब लत लाग्छ जीवन बिग्रिन्छ भनेर रक्सी नखाने त भन्ने खालको कुरा गर्नु भएन क्या। त्यो चिजबाट हामी परै बस्नु पऱ्यो। लतले त्यो भोगेको व्यक्ति भएर, भोगेको व्यक्ति भएर मैले भनेको लत plus drink does damage, plus smoke does damage, plus pills does damage.
हुन कथा यो भनाइ एकदमै फरक हो, तलमाथि एकदम तलमाथि फरक त भनाइ हो, तर सन्दर्भ एउटै मेल खान्छ कि भने मेल खा जस्तो देखिन्छ।
तर मैले भने एकछिन चाखेर हेरौँ नि त, एकछिन चाख्दाखेरि नै चाखा त भने अलिकति केही भएन, अर्कोपल्ट फेरि खान्छ, अलिकति अलिक बढ्दै जान्छ मात्रा होइन। यो लागु औषध दुर्व्यसन भनेको यसलाई चाहिँ हामी अब अङ्ग्रेजीमा एडिक्सन भन्छौँ। Addiction is a progressive disease भन्छ क्या, डिजिज रोग हो, यो बढ्दै जाने रोग हो। आज एक गिलास, भोलि दुई गिलास, पछि तिन गिलास, पछि क्वार्टर, त्यसपछि मानो, बियरमा फेरि आफ्नो मान्छे रक्सी ठर्रा, पैसा फेरि पुग्दैन, त्यसपछि मागेर चोरेर ढाँटेर त्यसरी खानेसम्म पुग्छ। त्यही भएर यो बढ्दै जाने रोगलाई अहिले नै रोग लाग्नै नदिनको लागि हामी सचेत हुनुपर्छ र त्यो रोग लाग्नै नदिनको लागि सचेत हुने भनेको दुर्गेश थापाका यस्ता गीतहरूलाई ब्यान्डै गर्नुपर्छ है। यस्ता गीतहरू धेरै छन्, अरू कलाकारले पनि गाउनु भएको होला, तर तिहारकै मुखमा निकालेको गीत ह्याप्पी तिहार, चिसो बिहार, तिहार आउँदैछ, पर्सिबाट सुरु हुँदैछ, तिहारकै मुखमा यो गीत उहाँले चाहिँ त्यो के अरे बजारमा ल्याउनु भयो, भिडियो सहित ल्याउनु भएको छ होइन। भनेपछि यो गीतले राम्रो म्यासेज दिँदैन, तिहार आउन लागेको छ, भोलि डेक बोकेर घर घरमा हेर्नु त्यो योपालि कति हुन्छ। योपालि प्रत्येक घरमा, प्रत्येक चोकमा, प्रत्येक चौराहामा देउसी भैलो खेल्ने बेलामा यही गीत ल्याएर कति ठाउँमा झगडा परेको तपाईँले सुन्नुपर्छ, कति ठाउँमा भनौँ न यो गीतले चाहिँ एउटा आतङ्क मचाएको, यो गीत गाउनेवाला छन्, गाउँछन्, गीत चल्छ, गीत अहिले चलिसक्यो, तर यस्तो खालको गीत चलेर समाजमा विकृति पनि फैलिरहेको छ भन्ने कुरा चाहिँ कलाकारहरूले पनि बुझिदिनु पर्यो। नाम मात्रै हेरेर भएन, त्यो युट्युबमा चाहिँ मेरो गीतहरू यति भ्युजले हेरेछन् भनेर मात्रै भएन होइन। समाजको प्रति सचेत चाहिँ एउटा समाजलाई सचेत गर्ने दायित्व र कर्तव्य कलाकारको पनि हो, कलाकारमा पनि हुनुपर्छ भनेर एउटा कलाकारले बुझिदिनु पर्यो। किनकि भोलि लागु औषध दुर्व्यसनलाई न्यूनीकरण गर्नको लागि सरकारलाई त्यो मान्छेले किन खायो, त्यसले खायो हामीलाई के मतलब भनेर भनिदिएर भएन नि त। खान नदिनुको लागि युवा पिँढीहरू सबै दुर्व्यसनमा फसिएको छन्, त्यसबाट छुटकारा दिलाउन अथवा न्यूनीकरण गर्नको लागि कलाकारहरूको पनि धेरै भूमिका छ, समाजको छ, परिवारको छ, र त्यो खाने मान्छे आफ्नै पनि दायित्व र भूमिका छ। र त्यसमा एउटा रोल, भाइटल रोल चाहिँ नि कलाकारले पनि खेलिदिन सक्छ। दुर्गेश थापाको आउने जीवन अझ राम्रो सङ्गीतमय जीवन, अझ उत्तरोत्तर प्रगतिको कामना, अझ राम्रा राम्रा गीतहरू उहाँले निकाल्नुहोस्, अझ हिट हुनुहोस्, अझ देश विदेशमा उहाँको अहिले भएको जस्तो चर्चा परिचर्चै होस्। तर यस्ता खालका गीत निकाल्यो भनेर भोलिदेखि दुर्गेश थापाले फेरि यस्तो गीत निकालेछ, यस्तो भएछ भनेर सुन्न, बोल्न र हेर्न नपरोस् होइन। एउटा मेरै के उमेरमा सानै हुनुहुन्छ उहाँ होइन, तर पनि एउटा मैले एउटा साधारण व्यक्ति, शुभचिन्तक, एउटा फ्यान्स होइन, एउटा फ्यानले दिएको चाहिँ एउटा सल्लाहको रूपमा उहाँले लिइदिएर यो गीतलाई उहाँले चाहिँ अब भनौँ न एउटा कतैतिर आएर बोलिदिएर, है मैले लेख्नु त लेखेँ, गाउनु त गाएँ, तर यसलाई आफ्नो वास्तविक जीवनमा कसैले पनि नउतार्नु, यो ठिक होइन भनेर कि भनिदिनु पऱ्यो कि त्यो गीतमै लेखिदिए पनि हुन्थ्यो क्या, लेखिदिए पनि अलिकति मन चाहिँ शान्त हुन्थ्यो। यस्ता खालका दिनचर्याले हाम्रो संस्कृति बिग्रिँदै गएको छ। हाम्रो चाड पर्व दौसी भैलो जस्ता चाहिँ के अरे त्यो पर्वहरू मासिँदै मासिँदै गएको छ भनेर चाहिँ उहाँले त्यो अलिकति गीतको अन्तिममा लेखिदिनु भएको भए पनि हुन्थ्यो।
कुनै चलचित्र टेलिसिरियल भन्दा सम्बन्धित व्यक्तिसँग मेल खान गएमा त्यो संयोग मात्र हुनेछ भनेर लेखिदिएको भए भनेर
गएमा संयोग मात्र हुनेछ होइन। अब तर यस्तो खालको जुन गीतमा देखाइयो, जुन गीत मैले गाएँ, जुनमा मैले रोल गरेँ, त्यसमा अरू थिए, त्यसरी काल्पनिक मात्रै हुन, यसले चिज राम्रो कहिले पनि गर्दैन भनेर त्यो भावले एउटा चाहिँ
काल्पनिक मात्रै हुने लेखिदिएको भए यो तपाईँ यो ठाउँ आउँथेन, यो स्थितिमा बोल्न पर्थेन, हुँदैन भन्नु भएन।
त्यस्तो गर्नु हुँदैन। लास्टमा त्यो गीतको अन्तिममा त्यो ह्याप्पी तिहार चिसो बेर भनेर मान्छेलाई पुलिस ल्याएर झापझुप समातेर लगाएर कसैमा थुन्या मात्रै सिन्धाइदियो
त्यो तपाईँले बोल्नु जरुरी थिएन।
किन बोल्नु पऱ्यो? ए यस्तो गऱ्यो भनेदेखि त पुलिस समातेर लानु होइन, यस्तो गऱ्यो भने त कानुन लाग्दो रहेछ।
मेन कारण भनेको त्यो नलेख्नु, सन्देश पाएन त्यसले।
अब अन्तिममा उहाँले ह्याप्पी तिहार त गाई जात्रा गीत भन्छु म यसलाई, गाई जात्रा गीत होइन, अलिकति बौद्धिक अलिकति इन्टेलेक्चुअल व्यक्तिहरूले यो गीतलाई त्यति राम्रोसँग लेखेकै छैन होइन। भनेपछि अब यस्तो गीतहरू तर चल्या गीत छ होइन, अब यस्तो गीतहरूलाई चाहिँ नि अन्तिममा गीत सकिने सकिने बेलामा त्यो त्यहाँ जुन बेला मोडलहरू छ नि को को उसको परिवार आएर तिनीहरूलाई पिटेर लट्ठी हान्दै घर लगाएर भित्र थुनिदिएको अथवा बाँधेर राखिदिएको, तिनीहरूलाई पनिसमेन्ट दिएको मात्रै एउटा सिन हुन्छ नि।
यो निर्देशकीय पक्ष नै अलिक कमजोर हो।
किनकि त्यो चाहिँ नि ए यसरी ह्याप्पी तिहार भनेर नाच्नु पाउँदाखेरि तर हाम्रो त्यो विकृतिलाई विसङ्गतिलाई भनौँ न हाम्रो संस्कृतिलाई चाहिँ नि जगेर्ना गर्न नसक्दा तिहारमा उच्छृङ्खल पाराले चाहिँ भनौँ न एउटा चाहिँ उच्छृङ्खल पाराले दाजु भैलो खेल्दा अथवा तिहारमा गाँजा खाँदा अथवा तिहारमा बियर खाँदा समाजले दाजुभाइले आफन्तले र प्रहरी कानुनले पनि राम्रो मान्दो रहेछ है, राम्रो ठान्दैन है भन्ने खालको सन्देश अन्तिममा थोरै त्यो भनौँ न त्यो 3 मिनटको भिडियोमा 10 सेकेन्ड जति त्यो चाहिँ एउटा सिन राख्दा भए लेखिदिएको भएदेखि पनि हुन्थ्यो नि, त्यसले राम्रो गर्दैन है भनेर भन्न पाए एउटा त्यो म्यासेज दिन सकेको भए पनि हुन्थ्यो।
लेखिदिएको।
अब उहाँप्रति कुनै द्वेष रिस राग केही पनि होइन, शुभचिन्तक हो। तर म जुन फिल्डमा काम गरिरहेको छु, हामी धेरैजना मान्छे जुन फिल्डमा काम गरिरहेछौँ त्यो फिल्डको लागि चाहिँ एउटा प्रश्नवाचक चिन्ह क्या, ठाडो तैँले के त होइन। त्यो हिजो हामीले एउटा फिल्म हेरेका थियौँ, पानी नै नभएको ठाउँमा छमाया छ पक्कै साबुन पानीले हात धो भनेर भनेको छ, त्यस्तै भनेको छ है होइन। हामी चाहिँ रक्सी नखा भनेर हिँड्छौँ, ऊ चाहिँ रक्सी खानुपर्छ भन्ने गीत बनाइदिएपछि चित्त दुख्या हो होइन। अब अरूलाई मन परेको छ, मन पराउने साथीहरूलाई धेरै धेरै धन्यवाद, अझ मन पराइदिनुहोस् होइन। मन नपराउने साथीहरू आउनुहोस्, एक भेट पाउँ दुर्गेश थापालाई एकपटक हामी प्रश्न गरौँ र भोलिका दिनमा यस्तै दुर्गेश थापाहरू जस्ता अरू धेरै दुर्गेश थापाहरूले पनि यस्तो खालको जनचेतनालाई बिगार्ने, संस्कृति मास्न खोज्ने, संस्कृति आफ्नो चाहिँ तिहार पर्व भनौँ न हुन्छ नि, यस्ता चाहिँ भनौँ न आफ्नो संस्कृतिहरूलाई बिगार्न खोज्ने होइन, एउटा विसङ्गति भित्राउन खोज्ने, समाजमा नेगेटिभ एउटा चाहिँ हुइम फैलाउने खालका सन्देश फैलाउने खालका गीत सङ्गीतहरू अथवा कुनै त्यस्ता खालको सिर्जना गर्ने अरू धेरै कलाकारहरूलाई पनि सचेतना बनाओस्, हामी सबैजना बनौँ, नियम पुगोस्, कानुन पुगोस्, सम्बन्धित निकायको ध्यान जाओस् र हामी अडियन्स, हामी दर्शकहरू पनि यस्तो यस्तो कुरामा चाहिँ कन्सियस हौँ होइन। म यति भन्न चाहन्छु।
Okay, thank you so much दाइ, राम्रो विचारको लागि होइन, हामीलाई टाइम दिनुभयो। जसरी तपाईँले पनि कुनै दुर्गेश थापा जस्तो कलाकारलाई हेप्न खोजेको होइन, एउटा जेल हाल्नुपर्छ त्यो पनि कुनै पनि एउटा अलिकति दुःख लाग्यो, चित्त नबुझेको कुरा तपाईँले भन्न मात्र पोख्न मात्रै खोज्नु भएको, आफ्नो कोल्टामा परेको कुरा पोख्न मात्रै खोज्नु भएको।
होइन, म त्यही फिल्डमा काम गर्ने भएको
तपाईँ त्यही फिल्डमा काम गर्नुहुन्छ होइन, उहाँको गीतमा छमछम नाचेको व्यक्तित्व होइन, एउटा पोखेको मात्रै हो, पीडा पोखेको मात्रै, यो भएन है, भाइ भाइ नै हुनुहुन्छ, भाइ भनेर मात्र भन्नु खोजेको।
हो। भाइ भाइ
तर उहाँसँग जहाँसम्म यो अन्तर्वार्ता हेर्छ केही कुरा भेट पनि हुने सम्भावना धेरै छ होइन, भेट्न चाहनुहुन्छ होइन,
अवश्य पनि भेट्न चाहन्छु है, मलाई फोन नम्बर छ। साँच्चीकै दुर्गेश, म तिमीलाई एकदम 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 डाइहर्ड फ्यान हो। एउटा म पनि एउटा त्यो कलाकारलाई सम्मान गर्ने, म पनि राम्रो ड्रम बजाउँछु, हामी सँगै बरु तिम्रा गीतहरू राम्रो हिपहप पाराका हुन्छन् होइन, सँगै बजाउँ, सँगै जामिङ गरौँ होइन, एउटा गरौँ केही।
त्यो सँगै काम सहकार्य पनि गर्न सकिन्छ।
हामीसँग छन् गीतहरू, जाँड रक्सी ड्रग खानु हुन्न भन्ने खालका धेरै गीतहरू छन् होइन। म त्यो शब्दहरू हामी दिउँला, तपाईँ गाउनुहोस् होइन, राम्रोसँग गरौँ, समाजलाई अलिकति सचेत बनाउँ न, त्यो पनि त दायित्व हो नि कलाकारको यार होइन।
Okay, thank you so much दाइ।
हस्, यसमा आइदिनु हो, यति भन्ने मौका दिनुभयो तपाईँहरू सबैलाई।